अध्यायको 18 पद हामीले पाठ गरेका छौँ। लूका 4:18 पदमा स्पष्ट रूपमा हाम्रा मुक्तिदाता नासरतको येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ। के भन्नुभएको छ भने, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति भन्नुभएको छ। त्यही कारणले हाम्रा मुक्तिदाता येशूद्वारा चाहिँ हामीले पनि त्यो अधिकार चाहिँ पाएका छौँ। किनभने हामी पवित्र आत्मा किन पाएको भन्दा गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, अन्त कैदीहरूलाई चाहिँ छुटकाराको निम्ति, अन्त थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति चाहिँ तपाईँ हामीमा चाहिँ पवित्र आत्मा पाएका छौँ। पवित्र आत्माको शक्तिद्वारा चाहिँ हाम्रा मुक्तिदाता येशू ख्रीष्टको नाउँमा त्यो कामहरू गर्नुपर्छ। किनभने हाम्रा मुक्तिदाता येशूले त्यो कामहरू गर्नुभयो। अन्त त्यही कारण कतिजना अहिलेको संसारमा धेरै भ्रमका आत्माहरू छ। पवित्र आत्माको नाउँमा ल्याङठ्याङ ल्याङठ्याङ तपाईँ चर्च, अरू अरू चर्चमा कुदी हिँड्ने पनि भइदिएका छ। त्यो दिन आउँछ, कुनै चर्चमा वक्ताको रूपमा बोलायोमा हामी जान सक्छौँ, कार्यक्रममा बोलायोमा हामी जान सक्छौँ। तर पवित्र आत्मा हामी के को लागि पाएको भन्दा संसारका गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। किनभने उनीहरू मुक्ति पाएर पाप र मृत्युभन्दा माथिको राज्यमा चाहिँ महाधनी भएर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले महिमा गर्नको निम्ति। अन्त अहिले हामी यो संसारमा गल्ती गरेर जेलमा बसेको मान्छे मात्रै हामी जेलमा बसेको देख्छौँ। र यो संसारको जेल कैदी हुनु भनेको चाहिँ अस्थायी मात्रै, यो शरीर रहन्जेल मात्रै हो। र द्याबलस र दुष्ट आत्माको जुन आत्मिक कैदी भन्छ, त्यो त अनन्त हो नि त। त्यसले त यो संसारमा चाहिँ कैदी बनाएर राख्छ, अन्त मरेपछि अशुद्ध पार पाप र मृत्युभन्दा मुनिको राज्य नरकमा लगेर सदा सर्वदा कैदी बनाउने हो। तर नरकमा गइसकेपछि सकिहाल्यो त्यो। जुन पाप र मृत्युभन्दा मुनिको राज्य नरकमा लगेर कैदी बनाएपछि सकियो। तर यो पाप र मृत्युको राज्यभरि चाहिँ दुष्ट आत्माले जतिजना मानिसहरू पाप र श्रापको बन्धनमा राखेको छ, कैदी बनाएर राखेको छ, अब तिनीहरूलाई छुटकारा गर्नको निम्ति के गर्यो? येशूले हामीलाई अधिकार दिएको छ, उनीहरूलाई चाहिँ सुसमाचार सुनाउने। र सुसमाचार सुनाएपछि, विश्वास गरेपछि चाहिँ यो संसारको पाप र मृत्युको राज्यमा जुन कैदीमा परेका मानिसहरू चाहिँ पाप र श्रापबाट उनीहरू चाहिँ छुटकारा पाउँछ। अन्त त्यसपछि उनीहरूले मुक्ति पाउँछ। त्यही कारण रोगी बिमारीहरू होइन, जति पनि तपाईँ येशूले के गर्यो, यो संसारमा फिजिकली अन्धाहरूलाई दृष्टि दिने काम गर्यो, आत्मिक रूपमा अन्धाहरूलाई त तपाईँ दृष्टि दिने काम गर्यो। अन्त आँखा नदेख्ने दृष्टिविहीन दुई खालको हुन्छ होइन, एउटा फिजिकली तपाईँ आँखा नदेख्ने, एउटा आत्मिक आँखा नदेख्ने। तर तपाईँ हामी चाहिँ के हो भन्दा येशूले फिजिकली आँखा नदेख्नेलाई दृष्टि दिने काम गरेको छ, आत्मिक रूपमा आँखा नदेख्नेलाई पनि उहाँले आत्मिक दृष्टि दिने काम गर्नुभएको छ। अब अरूलाई त्यो काम कसरी पाउने त, त्यो चङ्गाइ कसरी पाउने भन्दा सुसमाचारद्वारा। जो यो संसारमा चाहिँ दृष्टिविहीनहरू छन्, आत्मिक दृष्टिविहीनहरू छन्, उनीहरू चाहिँ हामीले चाहिँ येशूको नाममा सुसमाचार सुनाएपछि उनीहरूले चाहिँ दृष्टि प्राप्त गर्छ। अन्त यो संसारमा आत्मिक कैदीहरू, फिजिकली कैदीहरूलाई पनि सुसमाचार हामी सुनाएपछि के हो, उनीहरू सुध्रिन्छ, अन्त उनीहरू छुटकारा पाउँछ। त्यही कारण द्याबल शैतानले त्यसरी आफ्नो दासत्व र बन्धनमा चाहिँ राखेको छ। त्यही कारणले हामी चाहिँ येशूमा विश्वास गरेपछि पवित्र आत्मा के को लागि पाएको भन्दा यो संसारमा रहेका गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, हाम्रो छरछिमेकीहरूले सुसमाचार सुनाउनको निम्ति, हाम्रो नाताकोता आफन्त मान्छेले सुसमाचार सुनाउनको निम्ति, फिजिकली र आत्मिक रूपमा कैदीहरूलाई सुसमाचार सुनाउनको निम्ति, अन्त जति पनि तपाईँ द्याबल शैतानको बन्धनमा रहेकाहरू छन्, उनीहरूलाई चाहिँ तपाईँ छुटकारा हुनको निम्ति, स्वतन्त्र गर्नको निम्ति चाहिँ हामी चाहिँ येशूले चाहिँ त्यो अधिकार दिएको छ।
पवित्र आत्मा, हामी सबैसँग पवित्र आत्मा छ। किनभने यशैया 61 को 1 पदमा पाठ गर्दा यशैयाले पनि भन्नुभएको छ, म माथि परमप्रभुको आत्मा दिएको छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति भन्नु। हाम्रा मुक्तिदाता येशूले पनि भन्नुभएको छ, म माथि होइन पवित्र आत्मा दिएको छ, किन गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति, होइन। अन्त प्रेरित 10 को 38 पाठ गर्यो भने पवित्र आत्मा र शक्तिले मलाई अभिषेक गरेको छ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, कैदीमा रहेकाहरूलाई छुटकाराको निम्ति, होइन, विभिन्न बन्धनमा रहेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति, थिचोमिचोमा रहेकालाई स्वतन्त्र गर्नको निम्ति। किनभने द्याबल शैतानले अब त पेलिराखेका छ संसारका मानिसहरू, होइन, पाप र मृत्युको बन्धनमा कैदी बनाएर राखेको छ। तिनीहरूलाई चाहिँ चङ्गाइ दिनको निम्ति, छुटकारा दिनको निम्ति, त्यो काम गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अब येशूद्वारा तपाईँ हामीलाई पनि सबैजनाले चाहिँ त्यो अधिकार दिएको छ। त्यो अधिकार सहितको काम तपाईँ हामीले गर्नुपर्छ। त्यही कारणले ल्याङठ्याङ ल्याङठ्याङ तपाईँ कुदिरहनको निम्ति मात्रै होइन। अब कतिपय विश्वासीहरू कुरा नबुझेर एक्लै ल्याङठ्याङ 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 हिँडिरहन्छ, फेरि उहिले नै गफ बढिदिन्छ पवित्र आत्मा मान्नेले, होइन। पवित्र आत्मा मान्नेले त के गर्दो रहेछ? गरिबहरूलाई सुसमाचार सुनाउँछ, छरछिमेकीहरूलाई सुसमाचार सुनाउँछ, गाउँ गाउँमा गएर सुसमाचार सुनाउँछ, कैदीमा रहेकाहरूलाई सुसमाचार सुनाउँछ, बन्धनमा रहेकाहरूलाई सुसमाचार सुनाउने काम गर्छ। पवित्र आत्मा पाएपछि गर्नुपर्ने काम त्यो हो। तर कुनै विश्वासीले यस्तो रोग लाग्यो हुन्छ, एक्लै ल्याङठ्याङ ल्याङठ्याङ हिँड्छ, पवित्र आत्मा मान्ने उयो अरे के फेरि। के छ, पवित्र आत्मा मान्नुपर्छ। अन्त पवित्र आत्मा मान्ने कसरी? मुखले मात्रै मानेर हुन्छ? काम गरेर मान्ने हो नि त, होइन? मुखले मात्रै मान्छु भनेर त हुँदैन। त्यही कारण मलाई पहिला हुन्थ्यो यस्तो चङ्गाइको कार्यक्रम, ठुल्ठुलो सेमिनारको कार्यक्रम जाँदा मलाई त्यति मजा नहुने। तर एकजना मान्छेले भेटेर सुसमाचार सुनाउँदा मलाई मजा हुन्थ्यो क्या, आनन्द हुने, शान्ति हुने। अन्त विभिन्न ठाउँमा ल्याङठ्याङ ल्याङठ्याङ कुद्नुभन्दा म कुद्छु, बरु पानमारा जान्छु, सुसमाचार सुनाउँछु, तल्लो देउराली वरिपरि जान्छु, सुसमाचार सुनाउँछु, अन्त माथि सराङ्गा माथि माथि जान्छु, सुसमाचार सुनाउँछु, भानुचोकमा आउँछु, सुसमाचार, त्यो चाहिँ मलाई मजा आउँछ। पवित्र आत्मा पाएपछि गर्नुपर्ने काम त्यो हो। ठिकै छ। अन्त सेमिनार कार्यक्रममा बोलाउँदा जानुपर्छ, अब बोलाएको ठाउँमा त जानुपर्छ, तर नबोलाइकन त्यो ठाउँमा ल्याङठ्याङ ल्याङठ्याङ हिँड्ने होइन। एउटा बोलाएर जाँदा पो वेट पनि हुन्छ। त्यही कारण हाम्रो मण्डली एउटा सिस्टम छ। पत्र आयो भने लु जाऊ है भन्दाखेरि जाने, होइन? अब नजा भनेको ठाउँमा गयो भने त अलि अप्ठ्यारो हुन्छ नि त। एउटा बोलाएको पाहुना र नबोलाएको पाहुना हुन्छ, होइन? कार्यक्रम एउटा बोलाएको हुन्छ, एउटा नबोलाएको। अब नबोले जाँदा त अलि अप्ठ्यारो हुन्छ। एउटा बोलाएर गएकोमा चाहिँ त्यहाँ चाहिँ मान सम्मान इज्जत पनि हुन्छ, होइन? त्यही कारण एउटा अनुशासन पनि हुन्छ। त्यही कारण हामी अनुशासित हुनुपर्ने रहेछ। किनभने हामी एउटा घर परिवारको अनुशासन हुन्छ, समाजको अनुशासन हुन्छ, होइन? नगरको अनुशासन हुन्छ, वडाको अनुशासन हुन्छ, राज्यको अनुशासन हुन्छ। हामी अर्को राज्यमा जाँदा भिसा पाउनु पर्यो, राहदानी हुनु पर्यो, अन्त पो जानु पाइयो, होइन? त्यतिकै गयो भने त पक्रेर थुन्दैन? थुन्छ नि। एउटा उदाहरणको लागि हाम्रो यो परिवारमा एउटा बुहारी ल्याउँछौँ। अन्त बुहारी ल्याएर घरमा चाहिँ नसुत्ने, यता छिमेकीको घर गएर सुत्यो भने के हुन्छ? त्यो नियम विपरीत हुन्छ नि। ल, एउटा बिहे गर्यो, अब श्रीमतीसँग बिहे गरेर बस्नुपर्ने, साथीभाइको मात्रै जाँदै तपाईँ उता बास बस्नु थाल्यो, त्यो पनि समस्या हुन्छ। त्यही कारण नियम हुन्छ क्या। अन्त हाम्रो एउटा लु भेडा बाख्रा पाल्छौँ, गाईबस्तु पाल्छौँ, कुखुरा पाल्छौँ, तल्लो घर माथिल्लो छिमेकमा मात्रै जाँदै काम बिगाएर गाली खुवायो भने राम्रो हुँदैन।
अन्त खोर बनाएको छ घरमा, त्यहाँ नबस्ने, तल्लो घर माथिल्लो घरमा मात्रै जाँदै अर्कोको खोरमा मात्रै बस्यो भने हामी के गर्ने? छिपेको भालेमा काटेर सुप खान्छौँ, होइन? अब के गर्ने अन्त? अन्त छेकताप्दी भएन, उड्दै गयो भने के भन्थ्यौँ भने एल्डरनी आमालाई पहिला कम्पाउन्ड बाहिर नजानु छेक्छु, उडेर जानेको चाहिँ अब तरकारी भइहाल्यो, सुप बनाइहाल्यो। त्यो कम्पाउन्डभित्र उडेर नजाने चाहिँ पाल्ने, र कम्पाउन्ड बाहिर पनि उड्दै तपाईँको जान्छ भने त्यसलाई के गर्थ्यौँ भन्दा काटेर सुप बनाएर खाइन्थ्यो। त्यही कारण हामी सबै अनुशासनमा रहनुपर्छ। त्यही कारण पवित्र आत्मा हामी सबैले मान्नुपर्छ। तर पवित्र आत्मा चाहिँ बाइबल अध्ययन गरेर, परमेश्वरको वचन सुनेर, आफ्नो जीवनमा लागू गरेर, कार्यान्वयन गरेर अब त मान्ने हो नि त। त खालि मुखले मात्रै गफ गरेर मानेको त हुँदैन नि। अब कतिपय हामी सामाजिक, राजनीतिक, धार्मिक क्षेत्रमा काम गर्दाखेरि कुनै साथीहरू छ, काम चाहिँ गर्दैन, मुखले चाहिँ यति साह्रो गफ गर्छ, होइन? त्यही कारण म भन्ने गरिरहेको छु, मुखले गफ गर्नु हुँदैन। हामी काम गरेपछि अन्त त्यो आफै तपाईँ गफ अरूबाट हुनु पर्यो, अरूले चाहिँ गफ गरिदिनु पर्यो। पहिला चाहिँ काम गर्ने हो, होइन? अन्त काम गरेपछि लु फल्लाले यस्तो राम्रो काम गरेमा अरूले गफ गरिदिइहाल्छ नि। अन्त गफाडी कस्तो हुन्छ? काम गरेको छैन, खालि मुखको गफ गरेको छ, गरेको छ, होइन? तर राम्रो काम गरेर अरूले गफ गरेर कुरा गरेको चाहिँ राम्रो हो। त्यसो त्यही कारण हामी क्रिस्चियनहरू के गर्ने? मुखले चाहिँ गफ गर्ने होइन, काम नगर्ने। तर हामी चाहिँ काम गर्दै जाने। काम गर्दै गएपछि के हुन्छ? हाम्रो पिता, पुत्र, पवित्र आत्मा।